त्यही देशमा गएर मिडिया सामु फेस टु फेस अन्तर्वार्ता गरेर जुन एउटा आफ्नो छोराको लागि, आफ्नो दाइको लागि उनीहरूले आवाज उठाइरहेका छन् र त्यहाँका जनताहरूले पनि, त्यहाँका नागरिकहरूले पनि बिपिन जोशीको लागि एउटा साथमा साथ दिइरहेका छन्। तर हाम्रो देशका एउटा सामाजिक सञ्जालमा मिलियन फलोवर भएका व्यक्तिहरूले केही बोलेका छैनन्। कसैले पनि केही बोलेको छैन। यहाँ कोही बोल्नेवाला छैनन्। सबै डराउँछन्, ओहो मलाई केही हुन्छ कि भनेर। तर बोलौँ, सबैले बोलौँ, आवाज उठाउँ। र हाम्रो देशका नेताहरू किन गएनन्? बिपिन जोशीको लागि एउटा दबाब दिएर एउटा नेतालाई एउटा दबाब दिनुपर्छ बिपिन जोशीको लागि। नेताहरूको यस्तो स्वभाव छ कि आफूलाई मन परेको देशमा जाने र त्यहाँ जानको लागि पनि केही जम्बू टोली बोकेर जाने र त्यहाँ र उहाँ को को जाँदैछन्, आफन्तहरू, आसेपासेहरू, आफ्नो कार्यकर्ताहरू, उनीहरूलाई भिजिट भिजाको सेटिङ सबै मिलाउन सक्ने। तर हाम्रै देशको एउटा युवा, एउटा होनहार युवा जुन स्टुडेन्ट भिजाको लागि स्टुडेन्ट भिजामा इजरायल जानुभएको थियो, तर उहाँ एउटा दुःखद खबर, उहाँ एउटा जम्बू टिमबाट, एउटा जुन हमास टोलीबाट चाहिँ उहाँ एउटा किडन्यापको रूपमा उहाँ बस्नुभएको छ। 400 दिन भइसक्यो, तर उहाँको अत्तो पत्तो केही थाहा भएको छैन। तर उहाँको बारेमा भने आज कुनै पनि मिडियाले कतै पनि बोलेको छैन। तर अहिले भने कुनै कुनै मिडियाले केही बोल्न थालेको छ, तर मै हुँ भन्ने व्यक्तिहरूले पनि केही बोलेको छैन। हाम्रो नेताको त कुरै छोडिदिउँ, जनताले पनि केही बोलेको छैनन्। तपाईँहरू यसको विषयमा के भन्न चाहनुहुन्छ, तल कमेन्टमा लेख्नुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ र बिपिन जोशीको लागि सबैले सहयोग गरौँ भन्न चाहन्छु। हाम्रो देशका नेताहरू यदि उनीहरूलाई काम पर्यो भने कुनै पनि देशमा रातारात जान सक्ने। निर्दोष जुन बिपिन जोशीका आमा बहिनी आज त्यस्ता एउटा होनहार नेपालका युवा जुन एउटा आमाले, आमा एउटा बहिनीको एउटा आँसु जुन त्यहाँ अर्काको देशमा गएर दरदरी एउटा पोखिएको छ, त्यो एउटा एकदम दुःखको कुरा हो। र म यो भन्न चाहन्छु कि आयुष एलिजे भाइ, तिमीले पनि जुन एउटा बिपिन जोशीको बारेमा केही बोलेर हाल। तिमीले पनि अहिलेसम्म केही पनि बोलेको छैनौ। तिमीले पनि आजसम्म जुन हुन तिमीलाई पनि एउटा छुट्टै टेन्सन छ, आफ्नो आमाले मुद्दा हालिन्, त्यसको बारेमा एउटा तिमीलाई टेन्सन छ, तर पनि त्यसलाई साइडमा लगाएर तिमीले एउटा आफ्नो दाजुभाइको लागि, आफ्नो नेपाली दाजुभाइको लागि पनि तिमीले केही बोल्नुपर्छ। किनकि तिम्रो जुन एउटा पेजबाट हालेको भरमा नै धेरै लाखौँले नेताहरूसम्म सबैले एउटा पुग्ने गर्छ। हो, यस्तै यस्तै सबैले जुन आफ्नो आफ्नो साइडबाट सबैले यसरी नै एउटा सहयोग गर्ने हो भने यो पक्कै पनि हुन्छ।